हजुर, मतिगढबाट आउनुहुन्छ मुन्ना भाइ।
भनेर सुनेको थिएँ है।
हजुर, हर साल आउनुहुन्छ उनीहरू।
यसपालि नै ऐतिहासिक साथै प्राचीन शीलाखेति मन्दिरको र हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, आउनु।
हामी रुनु मात्रै र चिच्याउनु मात्रै सकेको छैन यो पूजाको लागि। हेर्नुहोस् है, एकदम नै भने हामीलाई कहीँबाट कसैकोबाट सहारा छैन।
मान्छेको एउटा उयो हो, सार्वजनिक भवन हो होइन। अनि हामी पनि त्यो सबै सोचेर नै हामी पनि आएर यहाँनिर मजाले एकदमै आफ्नो जति हामी सक्छौँ त्यतिमा ड्युटी गर्ने हामी प्रयास गर्दैछौँ।
यस्तो क्या बाटो चाहिँ
दर्शकवृन्द, अहिले भने हामी हजुरलाई दर्शन गराउन गइरहेछु खरसाङ महकुमा अन्तर्गत पर्ने लंगभिउ चियाबारीको ऐतिहासिक साथै प्राचीन शीलाखेति मन्दिरको र हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ पहिलाको भन्दा बाटो एकदमै सफा गरिएको छ र भोलि शिवरात्रिको दिन हजुरहरू पनि आएर यहाँनिर दर्शन गर्न सक्नुहुनेछ भगवान् भोलेनाथको, जो एकदम प्राचीन र ऐतिहासिक मन्दिर रहेको छ। बाटोको अवस्था अहिले यस्तो छ र हामी स्कुटीमा अहिले आइरहेछौँ भने हजुरहरूले पनि आफ्नो साधन साथमा लिएर या त पैदल यात्रा गरेर भए पनि यहाँ मन्दिरको दर्शन गर्नु आउनुहोला। बाटोको अवस्था हामी हजुरलाई देखाइरहेछौँ। अहिले एकदमै राम्रो बनाएछ लंगभिउ चियाबारीबाट,
दुवै तरफ चियाबारी,
दुवै तरफ चियाबारी भएको र अहिले हामी उकालोतर्फ लागिरहेछौँ।
त्यो भएर गाडी फरेस्टको
जहाँ हजुरले गाडी देखिरहनु भएछ परनिर फरेस्टको गाडी।
हुनसक्छ।
यहाँ हजुरहरूलाई सुरक्षा दिनुको लागि वन विभागका गाडी पनि हजुरले देखिरहनु भएछ। सुरक्षाका लागि निम्ति यहाँनिर वन विभाग गाडी खटिरहेका छन्। र अब भने हामी हजुरहरूलाई मन्दिरतर्फ लगिरहेछौँ, जो चाहिँ एकदमै प्राचीन अनि ऐतिहासिक रहेको छ। पहिले पनि हामीले हजुरहरूलाई यहाँको अवलोकन गराएकै थियौँ भने फेरि भोलि शिवरात्रि परेको हुनाले गर्दाखेरि आज हामी हजुरहरूलाई फेरि पनि मन्दिरको दिव्य दर्शन गराउन गइरहेछु। र हजुरहरू पनि यहाँ आउनु चाहनुहुन्छ भने लङभ्यूको साई मन्दिरबाट सिधा यहाँनिर प्रस्थान गरे हजुरहरूले यहाँको मन्दिरको दर्शन गर्न सक्नुहुनेछ।
त्यही त हौ।
र हजुर भर्खरै शीलाखेति मन्दिर है सफा गरेर आउनु भइरहेछ, के कस्तो भोलिको प्रोग्रामहरू छ अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, भोलिको प्रोग्राम चाहिँ अब सबै सफाटफा गरेर आएको हो हामी। अन्त यहाँनिर अलिकति अब मैला कुचेलो थियो, त्यही भएर चाहिँ हामी सफा गरिकन आएको।
बाटोहरू पनि धेरै सफा देख्यो हामीले अस्तिको भन्दाखेरि है।
हजुर हजुर हजुर।
भोलि के कस्तो पूजाहरूको कार्यक्रम हुनेछ है, को को बाहुन बाजेहरू आउनुहुन्छ अलिकति जानकारी गराइदिनुहोस्।
आउँछ नि अब पण्डितहरू।
पण्डितहरू आउनुहुन्छ।
पण्डितहरू आउनुहुन्छ है।
हजुर,
र अरू के के व्यवस्थाहरू यहाँनिर गरिएको छ, कति बजीदेखि पूजा सुरु हुन्छ त्यो पनि अलिकति।
पूजा त अब 10 बजीदेखि।
10 बजीदेखि स्टार्ट हुन्छ।
भोलि 10 बजीदेखि पूजा सुरु हुन्छ।
हजुर
तपाईँहरू अलिक सफा गरेर आउनुभएको, भोलि पनि बिहानै आउनुहुन्छ?
हजुर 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 हजुर, बिहानै आउँछौँ हामी।
र जति पनि हजुरहरूलाई हेरिरहनु भएको छ भक्तजनहरू है, के भन्नु चाहनुहुन्छ उहाँहरूलाई यस मन्दिर विषयमा?
अब के भन्नु चाहन्छु भनेदेखि अब यस्तो अब गाडी छ है मन्दिरमा, अलिकति बाटो पनि अप्ठ्यारो छ, यसो अब तपाईँहरूले सहयोगहरू गरिदिनुहुन्छ भनेर हामीलाई चाहिँ अब त्यही जानकारी छ।
र हजुरहरूले जान्दादेखि नै यहाँ पूजा गरिरहनु भएको होला है, लगभग कति पुरानो मन्दिर होला?
हजुर,
यो त 35-36 वर्ष।
कति भयो? 36 वर्ष भयो।
36 वर्ष भयो है।
हजुर
र यत्तिकै पूजाहरू गरिरहनुहुन्छ।
हजुर, यत्तिकै गरिरहन्छु हामी। बाटो छैन, अरूभन्दा पनि बाटै अप्ठ्यारो छ हो, त्यही कारणले चाहिँ हामी हात्ती पनि आउँछ यहाँनिर, बाघहरू पनि लाग्छ, त्यही कारणले चाहिँ हामी आउनु सक्दिनँ। यही अब पूजाको खातिरमा चाहिँ हामी आएको हो।
र हामीले सुनेको थियौँ यहाँ धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ, खिचडीहरू बनाउनुहुन्छ शिवरात्रिमा भनेर सुनेको थिएँ है।
हजुर, मतिगढबाट आउनुहुन्छ मुन्ना भाइ।
मुन्ना भाइहरू आउनुहुन्छ है,
हजुर, हर साल आउनुहुन्छ उनीहरू।
यसपालि नै आउँछु भन्नुभयो है।
हजुर, आउँछ।
हुन्छ, तपाईँको नाम?
मेरो मुन्ना।
धन्यवाद। भोलि शिवरात्रि र हजुरहरूको यहाँनिर है प्रबन्धहरू एकदमै राम्रो देखिए, बाटोहरू पनि एकदम साफसफाइ फराकिलो देखियो पहिलेको भन्दा। र के कस्तो भोलिको लागि सुरक्षाको व्यवस्थापन के जस्तो के कस्तो गर्नुभएको छ हजुर?
अब हामी गाडीधुरा वन विभाग खरसाङ वन विभागबाट आएको।
बाहुनपोखरी रेन्जबाट। अनि अब हाम्रो के छ भन्दाखेरि अहिले हात्तीको समस्या पुरै छ, सबैजनालाई यो वरिपरिको सबैजनालाई थाहै छ है। अनि मेन कुरो चाहिँ अब हामी त ड्युटी गर्छौँ बिहान, तपाईँ 8 बजीको टाइम भन्नुभएको छ यहाँ मन्दिर कमिटीले हामीलाई, हामी बिहान 8 बजीदेखि आएर हामी यहाँनिर ड्युटी गर्ने हो। बट अर्को कुरा चाहिँ के भन्दाखेरि अब मान्छे नै सतर्क भएर बस्नुपर्छ, हिँड्नुपर्छ। अन्त मातेको मान्छेहरू चाहिँ प्रायः नआउने उयो गर्नु, किन भन्दाखेरि अब मातेको मान्छे भाग्नु सक्दैन, हात्ती पुरै छ, रमझमी छ, अस्ति भर्खर घरहरू भत्काएको भत्काएको छ। त्यसै कारणले गर्दा अब हामी त प्रोटेक्सन गर्छौँ, बट हामी पनि इच एन्ड एभ्री प्लेसमा त गर्नु सकिँदैन। त्यसै कारणले गर्दा चाहिँ अब हामी पनि यही भन्छौँ, हामीलाई हिजो उहाँहरूले जनाउनु भएको, हामी हिजो पनि बेलुका आएर यहाँ ड्युटी गरेर गएको, अनि आज पनि अब ड्युटी गर्नु आइरहेको छौँ। अनि भोलि पनि हामी बिहान 8 बजीदेखि आएर यहाँनिर ड्युटी गर्ने हो। अर्को कुरो चाहिँ के भन्दाखेरि अब सबैजना गाउँ समाज नै मिलेर चाहिँ अब प्र्याक्टिकल्ली अब जुन चाहिँ बाटोमा यो बाटो अप्ठ्यारो छ, बगानको हालत पनि खराब छ, त्यसैले गर्दा चाहिँ अब मातेको मान्छेहरू चाहिँ एकदमै तपाईँहरूले पनि सबैजनालाई सतर्क राखिदिएर, अनि हामी भोलि चाहिँ यहाँभन्दा पनि बाहिर दुईजना अब जग्गा जग्गा बाँडिएर बस्ने, एकै जग्गा यसरी बसिँदैनौँ, किनभने मान्छे कतिको आउँछ, हामीलाई त यो एरियामा त्यति जानकारी हामी दिनु सक्दैनौँ है, हामी छरिएर बस्नेछौँ। अनि अर्को चाहिँ अब यो मन्दिर यति अब जग्गा अप्ठ्यारो जग्गामा अब यसो समाजसेवाहरूले, पञ्चायत मेम्बरहरूले पनि मन्दिरलाई यसो अलिकति चेन्जेस गराइदियो भने धेरै उयो हुन्थ्यो भन्ने चाहिँ यति नै हाम्रो उयो।
र भोलि शिवरात्रिको पावन अवसरमा है हजुरहरूले पनि यति प्राचीन मन्दिरमा आफ्नो योगदान दिनु पाउनु भइरहेछ, कति खुसी लागिरहेछ हजुरहरूलाई?
हजुर, हामीलाई त अब खुसी त हेर्नुहोस्, हामीलाई सबैजनालाई यतिको अब यस्तो एरियामा यसरी आएर एउटा मन्दिरमा उयो गर्नु हाम्रो लागि पनि ठुलो कुरो हो। सबैजनाले सधैँभरि यस्तो अब मन्दिरमा आएर प्रोटेक्सन दिनु काम पनि गर्नु पाउँदैन कतिजनाले, कसको कस्तो जग्गामा हुन्छ, कसको कस्तो जग्गामा हुन्छ है। अनि हामीलाई एकदमै मनबाट खुसी छ। त्यही मन्दिर मान्छेको एउटा उयो हो, सार्वजनिक भवन हो होइन। अनि हामी पनि त्यो सबै सोचेर नै हामी पनि आएर यहाँनिर मजाले एकदमै आफ्नो जति हामी सक्छौँ त्यतिमा ड्युटी गर्ने हामी प्रयास गर्दछौँ।
हजुर, आज आफ्नो परिचय पनि गराइदिनुहोस् अनि तपाईँसँग खटिएका तपाईँको साथीहरू, स्टाफहरूको नाम पनि बताइदिनुहोस्।
मेरो नाम स्वस्तिक शर्मा, बिट अफिसर, बामनपुखरी बिट, र उहाँ हुनुहुन्छ हाम्रो सुसे शेर्पा फरेस्ट गार्ड, उहाँ हुनुहुन्छ गौतम सिंह माली, अनि उहाँ हुनुहुन्छ हाम्रो काजी प्रधान एएस उहाँ।
हुन्छ है, हजुरहरूले यस्तै राम्रो काममा पनि तपाईँहरूको सहभागिता हामीले देख्न पायौँ। योभन्दा पहिले पनि हामीले यहाँ देखाएको थियो, धेरै जोडीहरू थियो, आज आउँदा सफा देखेँ है। हजुरहरूलाई नि शुभकामना छ भोलि शिवरात्रिको। धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.